हेर्न जाऊ हेर्न जाऊ भरतपुरमा विकास।
चलाएर गर्नु पर्यो, चलाएर धाँधली हुनुहुन्न है, ओ धाँधली हुनुहुन्न है।
एउटा चलाएको ल दुईटा निकाल्नु, दुईटा निकाल्नु, दुईटा भयो होइन? ल भयो, बिवाइडी नै जस्तो लाग्यो। होइन त्यो हो। ल बिवाइडी है तर्फबाट चाहिँ आफ्नो सेल्सको लागि बढाउनलाई जुन एउटा एक्टिभिटिज गर्नुभयो, जुन हामीले त्यसलाई काडाले चाहिँ एउटा प्रमोट गर्ने कोसिस गऱ्यौँ र सबैले राम्रै गर्नु भएको छ, सबैले चित्तै बुझाउनु भएको छ भन्ने जस्तो लाग्छ। र अर्को वर्ष 2082मा चाहिँ योभन्दा अझै बृहत रूपमा चाहिँ गर्नेछौँ। त्यसको लागि चाहिँ सम्पूर्ण आज पार्टिसिपेट भएको साथीहरू फेरि रिपिट गर्नुहुन्छ र अझै राम्रो आफ्नो व्यवसायको प्रवर्धन गर्नुहुन्छ भन्दै फेरि पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
ल है, ल है,
बुकिङबाट है, बुकिङबाट।
यो बुकिङबाट है।
यो तिनवटा निकाल्ने हो है, तिनवटा, यो तिनवटा निकाल्ने हो।
आमाले आफैले खोल्नुहुन्छ। हेरिकन निकाल्नु।
यो फर्स्ट सेकेन्ड यसमा चाहिँ
अनि यसमा के पर्छ त नि?
पहिला
पहिला एउटा निकाल्ने थर्डको, यो थर्डमा चाहिँ भ्याक्युम क्लिनर हो है, ठुलो गाडी किन्ने मान्छेलाई हो है यो।
थर्ड है, थर्ड थर्ड है, ल थर्डको है त,
फोन गर्नु, फोन गर्नु।
थर्ड लेख्नु, थर्ड लेख्नु।
ल सेकेन्डको निकाल्नु अब। फेरि एमजी।
ल है, ल ल ल
यो वासिङ मेसिन टप डोरवाला है।
शुभकान्त गौतम।
यहाँ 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 ए होइन, आइडियाको होइन। अभिषेक घिमिरेको। ल सक्यो यो पनि है। र अर्को चाहिँ बेस्ट स्टल भनेर राखेका छौँ। त्यसमा चाहिँ यो छुट्या रहेछ। यो हामीले चाहिँ सबभन्दा पहिला हामीलाई जुन स्पोन्सर गर्नुभएको छ के अरे एमजी प्यारामाउन्टबाट, म उहाँलाई चाहिँ यो टाइटल स्पोन्सरको लागि हामीलाई जुन सहयोग गर्नुभयो उहाँलाई चाहिँ म यो दिन चाहन्छु है। हाम्रो प्यारामाउन्ट मोटर पर्दैन, पढ्नु न को छ 950।
नमस्कार, म Yagya Prasad Paudel, Chitwan automobile dealer association काडाको कोषाध्यक्ष। र विगत यस वर्षदेखि चाहिँ विगत वर्षहरूमा चितवन महोत्सवमा काडा अटो सो भए तापनि यस वर्ष चाहिँ हामीले उद्योग सङ्घको परिसरमा काडा अटो सो गरिरहेछौँ र यो फर्स्ट टाइम यस्तो खालको राजधानीभन्दा बाहिर फर्स्ट टाइम चाहिँ यस्तो खालको काडा अटो सो भइरहेछ र यसमा एकदमै आज चौथो दिन उत्साहपूर्ण तरिकाले दर्शकहरूको भिडभाडका साथ सम्पन्न हुँदैछ र यसमा विभिन्न ब्रान्डका लगभग 40-50वटा जति गाडीहरूको चाहिँ बुकिङ तथा डेलिभरी भएको छ र अझै बुकिङ तथा डेलिभरी हुने क्रममा छ। र मैले चाहिँ हामीले यो रेन मोटर्सबाट चाहिँ फोर्सका गाडीहरू, माइक्रो मिनी बसहरू बिक्री गर्छौँ र सँगसँगै इलेक्ट्रिक कारमा चाहिँ हामीले अहिले विलिङ डिङ्गो भन्ने गाडी चाहिँ बिक्री वितरण गरिराखेका छौँ र हाम्रो स्टलमा पनि उत्साहपूर्ण रूपमा दर्शकहरू भिडभाडका साथ बुकिङ गर्नुभएको छ। धन्यवाद।
एकदम उत्साहित हाँसी हुनुहुन्छ।
हस् हस्। होइन हजुर,
अहिलेसम्मको चाहिँ तपाईँहरूको अनुभवमा टुटफुट कुनमा बढी आएको पाउनु भएको छ?
होइन टुटफुट भनेर त्यस्तो के अरे चाइनिज गाडी अथवा इलेक्ट्रिक गाडीहरूमा टुटफुट भनेर कस्तो हुन्छ भने अब अरू बेटी र मोटर मात्रै हुन्छ, यसमा अरू टुटफुट आउने भन्ने कुराहरू चाहिँ हुँदैन। जस्तो अरू गाडीहरूमा अझ डिजेल पेट्रोलको गाडीमा जस्तो त्यस्तो आउँदैन।
र अहिले भर्खरै त अब 2-3 वर्ष भयो सञ्चालन भएको भएर त्यस्तो खासै ब्याट्रीहरूमा प्रब्लम आएको छैन। जस्तै 8 वर्ष 5 वर्ष वारेन्टीहरू छ ब्याट्रीमा, मोटरमा। त्यो कारणले गर्दाखेरि कम्पनीले नै रिप्लेसमेन्ट गर्ने भनेको कुनै प्रब्लम, टेक्निकल प्रब्लम आयो भने पनि कम्पनीले रिप्लेसमेन्ट गरिदिन्छ। त्यही भएर त्यसमा चाहिँ कुनै समस्या छैन।
ल त धन्यवाद छ हजुरलाई जुन इलेक्ट्रिक
म यज्ञप्रसाद पौडेल, यो चितवन अटोमोबाइल डिलर एसोसिएसनको कोषाध्यक्ष। अहिले हामीले चाहिँ जुन यो मेला यो उद्योग सङ्घमा चाहिँ फर्स्ट टाइम गर्दैछौँ यो अटो सो, अटो एक्सपो। र विगत हामीले चितवन महोत्सवको बेलामा चाहिँ 2-2 वर्षमा गर्थ्यौँ। र अब यो मेला भव्यताका साथ अहिलेसम्म भव्यताका साथ सबैको उत्साहजनक सहभागिता भइरहेको छ र भोलिसम्म हामीले यो कार्यक्रम सञ्चालन गर्दछौँ। हामीले चाहिँ अब अर्को वर्ष पनि यो मेला कन्टिन्यू गर्दै जानेछौँ।
होइन, यसमा इन्डियन कम्पनीको राम्रो छ कि चाइनिज कम्पनीको?
होइन, अब इलेक्ट्रिकमा इन्डियन चाइनिज भन्ने कुराहरू भएन। जस्तै अब धेरै जसो इलेक्ट्रिक गाडीहरू ब्याट्रीहरू भनेको चाइनामा नै बन्ने हो होइन। चाइनिज नै ब्याट्रीहरू बढी के अरे फोकस भएको छ कस्टमरहरूको पनि। हामीले इलेक्ट्रिकमा इन्डियन इलेक्ट्रिक गाडीहरू पनि बेचिराखेका छौँ र चाइनिज गाडीहरू पनि यहाँ बिक्री भइरहेछ। फर्स्ट टाइम हामीले यो उसमा के अरे उद्योग सङ्घमा कार्यक्रम गरिरहेछौँ। यसमा चाहिँ उत्साहजनक सहभागिता छ। हामीले दिनमा 15-20वटा गाडीसम्म, हिजो हामीले 15वटा गाडी डेलिभरी गऱ्यौँ होइन। त्यस्तै बुकिङ पनि धेरै राम्रो छ, के अरे बुकिङ राम्रो छ। अब कस्टमरहरूको सहभागिता चाहिँ एकदमै राम्रो देखिएको छ अहिलेसम्म।